फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। बलिउडकी चर्चित अभिनेत्री श्रद्धा कपुरले नेपाली युवकसँग विवाह गर्न लागेको प्रसङ्ग यतिखेर बलिउडमा चर्चाको विषय बनिरहेको छ। बलिउड अभिनेत्री श्रद्धा कपुरले नेपाली युवक रोहन श्रेष्ठसँग बिहे गर्ने निश्चित गरेकी हुन्। भारतीय सञ्चार माध्यमले उनी लामो समयदेखि रोहनसँग अफेयरमा रहेको पनि लेखेका छन्। शक्ति कपुरकी छोरी श्रद्धाले विवाहका लागि परिवारको समेत अनुमति पाइसकेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनले चाँडै विवाह गरे उपयुक्त हुने सुझाव समेत परिवारबाट पाएको समाचारमा उल्लेख गरिएको छ। रोहन बलिउडका चर्चित सेलिब्रेटी फोटोग्राफर राकेश श्रेष्ठका छोरा हुन्। दुवैले एकअर्कालाई लामो समयदेखि चिन्दछन्। 34 वर्षीय रोहनको मूल घर काठमाडौँ हो। उनका बुबा राकेश श्रेष्ठ काठमाडौँमा जन्मिएका हुन्। फोटोग्राफीमा रुचि राख्ने राकेश मुम्बई गएर सेलिब्रेटीको फोटो खिच्न थाले र उतै चर्चित भएका थिए। रोहनको जन्म भने भारतको मुम्बईमा भएको हो। उनले न्युयोर्क फिल्म एकाडेमीमा अध्ययन गरेका थिए। उनले बुबाको पेसालाई पछ्याउँदै आफू पनि यही क्षेत्रमा स्थापित भएका थिए। रोहनले Filmfare, India GQ, Femina, Cosmopolitan, People आदिका लागि कभर फोटोसुट गरिसकेका छन्। उनले बलिउडका शीर्ष कलाकारको फोटोसुट पनि गरिसकेका छन्। केही समयअघि श्रद्धाकै आग्रहमा रोहनले फरहान अख्तरसँग काम गर्न अस्वीकार गरेको समाचार पनि बलिउडमा सार्वजनिक भएको थियो। नेपाली मूलका रोहनसँग बलिउडकी नायिका श्रद्धा कपुरको विवाहको प्रसङ्ग तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरूको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो फेरि पनि भेट हुनेछ। फेसबुकमा हामी नयाँ कुरो पेज छौँ, तपाईले त्यहाँ पनि लाइक गर्न सक्नुहुन्छ अनि www.nayakuro.com login गरेर 24 घण्टा नयाँ नयाँ कुरोहरू थाहा पाउन सक्नुहुनेछ। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।